सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री लामिछाने पक्राउ, काठमाडौँबाट सिधै पोखरा ल्याइयो। सरकार मरेर आफूलाई जुठो परेको पूर्व गृहमन्त्री लामिछानेको टिप्पणी। पुनर्निर्माणका काममा तीनै तहका सरकार लाग्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू एकजुट, माओवादी अध्यक्ष प्रचण्डले विपक्षी सङ्गठित गर्दै। र साफ वुमन्स च्याम्पियनसिपमा नेपाल र भुटान बीचको खेल गोलरहित बराबरीमा रोकियो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 3 गते शनिबार, कार्तिक कृष्ण पक्षको द्वितीया तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 19 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँस्थित रासोपाको केन्द्रीय कार्यालयबाट लामिछानेलाई पक्राउ गरेको हो। पक्राउ पर्नुअघि उनले कार्यकर्तालाई संक्षिप्त सम्बोधन गरेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई पक्राउ गरेर पठाइदिन भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुरोध गरेको थियो। सोअनुसार ब्युरोबाट खटिएका प्रहरी उपरीक्षक होविन्द्र बोगटी नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। सूर्यदर्शन सहकारीको बचतकर्ताको रकम अनियमिततामा भएको प्रकरणमा 16 असोज 2080मा पूर्व अध्यक्ष जीवी राई, उनका दाजु भूपेन्द्र राई, अध्यक्ष थानबहादुर बुढा लगायतका 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080मा सभापति लामिछाने सहित 18 जना विरुद्ध फेरि पूरक जाहेरी दिएका थिए। सहकारीको रकम ग्यालेक्सी टिभीमा लगेर अपचलन गरेको खुलेपछि उनीहरूले लामिछाने सहितलाई प्रतिवादी बनाएर अनुसन्धान गर्न भन्दै प्रहरीमा जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकृतले बताएका छन्। यद्यपि त्यसबेला अनुसन्धान अघि बढ्न सकेको थिएन। त्यहीबीच प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसले सहकारी ठगीको मामलामा संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग निरन्तर गरिरह्यो। लामो गतिरोधपछि एमाले सांसद सूर्य थापाको नेतृत्वमा 15 जेठमा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझायो। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्रीपरिषदको निर्णयसँगै कास्की प्रहरीले यो मामलामा अनुसन्धान अघि बढाएको थियो। तर लामिछाने नेतृत्वको रासोपाले भने प्रतिवेदनले उनलाई क्लिन चिट दिएको दावी गरेको थियो। प्रहरीले भने प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई 6 असोजमा जरुरी पक्राउ पुर्जी दिएर काठमाडौँबाट नियन्त्रणमा लियो। जोशीको परिवारले सर्वोच्च अदालतमा पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दिएको थियो। अदालतले 16 असोजमा उनलाई गैरकानुनी हिरासतमा राखेको भन्न नमिल्ने ठहर गर्यो। यद्यपि दसैँ बिदा सुरु हुन लागेको भन्दै धरौटी वा तारेकमा छाड्न ध्यानाकर्षण गराएको थियो। तर कास्की प्रहरीले जोशीलाई छाडेन। ग्यालेक्सी टिभीबाट रवि बाहिर अघि नै छविलालले गोर्खा मिडिया नेटवर्क छाडिसकेका थिए। सहकारीको रकम आएका बेला लामिछाने पनि नेटवर्कमा सञ्चालक रहेको भन्दै संसदीय समितिको प्रतिवेदन समेतलाई आधार मानेर प्रहरीले पूरक अभियोजन लैजाने तयारीसहित रविलाई पक्राउ गरेको हो। लामिछाने स्वेट सेयरका रूपमा 15% सेयर लिँदै 2077 सालमा सञ्चालकका रूपमा गोर्खा मिडिया नेटवर्क प्रवेश गरेका थिए। तर संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उनले लिएको भनिएको स्वेट सेयरमाथि पनि प्रश्न उठाइएको छ। लामिछानेले चुनाव लड्ने भन्दै 1 असार 2070मा गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभी छाडेका थिए। टिभीका मुख्य सञ्चालक एवं सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीवी राई हालसम्म फरार छन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी छ। उनी मलेसियामा रहेको आशंका छ। यद्यपि हालसम्म पक्राउ परेका छैनन्। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जिल्ला प्रहरी कार्यालय कास्कीलाई जिम्मा लगाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शुक्रबार साँझ काठमाडौँमा पक्राउ गरी राति नै स्थलमार्गबाट पोखरा ल्याएको हो। लामिछानेलाई सिधै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो। उनी अहिले हिरासतमा छन्। राति करिब 2:45 बजेतिर कार्यालय प्रवेश गराइएको थियो।
लामिछानेलाई त्यहाँ पुर्याउँदा कास्की प्रहरी कार्यालयको अघि रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्ले र केही कार्यकर्ताहरू उपस्थित थिए। अर्का उपाध्यक्ष डीपी अर्याल र पत्नी निकिता पौडेल चाहिँ लामिछानेसँग स्थलमार्गबाट गएका थिए। कास्की प्रहरीले जिम्मा लिएपछि हिरासतमा पुगेर वाग्ले, अर्याल र पौडेललाई लामिछानेलाई भेटेका थिए। लामिछानेलाई त्यहाँ पुर्याउँदा केही रासोपाका केही कार्यकर्ताले प्रहरी कार्यालय अगाडि नाराबाजी गरेका थिए। स्थलमार्गबाट लैजाँदा बाटोमा केही स्थानमा सहकारी पीडितले जनताको पैसा ठगी गर्नेलाई कारवाही गर भन्दै नाराबाजी पनि गरेका थिए। केही स्थानमा रासोपाका कार्यकर्ताले लामिछाने पक्राउको विरोधमा सरकार विरुद्ध नाराबाजी गरेका थिए। लामिछानेमाथि सूर्य दर्शन लगायतका सहकारी ठगीको आरोप छ। उनलाई संसदीय छानबिन विशेष समितिले समेत सहकारी बचत अपचलन गरेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो। ठगी र सङ्गठित अपराधमा संलग्न भएको आरोपमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ पर्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार साँझ रासोपा पार्टी कार्यालय वनस्थलीबाट लामिछानेलाई पक्राउ गर्ने क्रममा रासोपा कार्यकर्ता र समर्थकले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। यसैबीच पूर्व गृहमन्त्री तथा रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराधमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई सङ्गठित अपराधमा पनि अनुसन्धान गर्नका लागि पक्राउ गर्न अदालतबाट अनुमति लिएको हो। यस्तै ठगी र सङ्गठित अपराधमा संलग्न भएको आरोपमा प्रतिनिधि सभा सदस्य समेत रहेका रासोपा सभापति रवि लामिछाने पक्राउ परेको बारे प्रहरीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले शुक्रबार नै पत्र लेख्दै सभामुख घिमिरेलाई जानकारी गराएका हुन्। यसैबीच रासोपा सभापति रवि लामिछानेले सरकार मरेर आफूलाई जुठो परेको टिप्पणी गरेका छन्। कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए लगत्तै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सरकार मरेर आफूलाई जुठो परेको बताएका हुन्। लामिछानेलाई सहकारीको रकम अपचलन आरोपमा प्रहरीले शुक्रबारै पक्राउ गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी, पहिरो तथा डुबानबाट प्रभावितका लागि राहत वितरण र पुनर्निर्माणका काममा तिनै तहका सरकार गम्भीरताका साथ लाग्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको दावी गरे। प्रभावितलाई राहत उपलब्ध गराउनु पर्नेमा उनले जोड दिए। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने सडकहरूमा रोकिएका स्थितिमा दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर नाका बाटाहरू खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद दिए। कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको रकम निकासा गरिसक्न प्रधानमन्त्रीको निर्देश छ। सरकारले सत्य निरूपण र बेपत्ता खोजबिन सम्बन्धी आयोगको पदाधिकारी सिफारिस गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा पूर्व महान्यायाधिवक्ता खम्बहादुर खाती समेत सदस्य रहेका छन्। यसअघि प्रचण्ड सरकारले पनि मिश्रकै नेतृत्वमा सिफारिस समिति बनाएको थियो, तर ऐन संशोधन नभएका कारण राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले काम नै गर्न सकेन। बिहिबार तीन दलका शीर्ष नेताहरूबीच सहमति भएपछि नयाँ समिति गठन गरिएको एक मन्त्रीले जनाएका छन्। बैठकले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा आशिष गजुरेललाई पुनः नियुक्त गरेको छ। नेपाली कंग्रेससँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन्। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले 100 दिने अवधि पूरा गर्नै लाग्दा विपक्षी दलहरू एकताबद्ध भएका हुन्। विपक्षी दलहरूलाई एकताबद्ध बनाउने कार्यको अग्रसरता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेका छन्। कंग्रेस एमाले बाहेक सबै दललाई एकजुट बनाउने प्रयत्न प्रचण्डले गरेका थिए। उनको प्रयत्न बमोजिम लोकसभाका अध्यक्ष महन्त ठाकुर र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत नयाँ बानेश्वर पुगेका थिए। सरकारमै सहभागी लोकसभा र नाउपाका नेताहरूले भने विपक्षीहरूको बैठकमा झुक्किएर पुगेको प्रतिक्रिया दिएका छन्। तर यी दुई दलको प्रसङ्ग अलग गर्दा पनि शुक्रबार बिहान भएको विपक्षीहरूको बैठक अर्थपूर्ण छ, किनकि वर्तमान सरकार बनेपछि पहिलो पटक विपक्षी दलहरूबीच यो तहको छलफल र निर्णय भएको हो। विपक्षी दलहरू एकजुट भएर अगाडि बढ्नकै लागि शुक्रबारको बैठकले 3 सदस्यीय कार्यदल बनाउने निर्णय समेत गरेको छ। विपक्षी दलहरूको साझा कार्यक्रम तयार पार्न माओवादी उपमहासचिव शक्ति बस्नेत, एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रासोपा नेता शिशिर खनाल रहेको कार्यदल गठन गरिएको छ। कार्यदलले सरकारबारे समीक्षा प्रतिवेदन र ध्यानाकर्षण पत्र तयार पार्नेछ। श्रेष्ठका अनुसार 5 कार्तिकभित्रै कार्यदलले मस्यौदा बनाएपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई बुझाउने निर्णय बैठकले गरेको छ। ध्यानाकर्षण पत्र बुझाउने र त्यसले नभए विशेष अधिवेशनको माग गर्ने निर्णय गरेको बैठकले सरकारको काम कारवाही चित्त बुझ्दो नरहेको निष्कर्ष समेत निकालेको छ। विशेष गरी विपद व्यवस्थापन र भ्रष्टाचार नियन्त्रण गर्न सरकार असफल भएको निष्कर्ष निकालेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू सभापति पदमा उठ्ने कुरामा कुनै कन्फ्युजनमा नपर्न नेता एवं कार्यकर्तालाई आग्रह गरेका छन्। विराटनगरस्थित कोइराला निवासमा शुक्रबार मध्य प्रदेशका नेताहरूसँग भएको भेटघाटमा नेता कोइरालाले जतिसुकै कोसिस गरे पनि पार्टी सङ्गठन र सुदृढीकरण र कार्यकर्ताहरूलाई न्याय गर्ने कुरामा आफूले भने जति काम गर्न नसकेको स्वीकार गरेका छन्। उनले नेतृत्वमा नपुगी केही गर्न नसकिने रहेछ भन्ने निष्कर्षमा आफू पुगेको स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गम्भीर आत्मसमीक्षाका साथ समृद्ध नेपाल निर्माणमा जुट्नुपर्ने बेला भएको बताएका छन्। हिन्दू इकोनोमिक फोरमले शुक्रबार काठमाडौँमा गरेको बिजनेस मिट 2024 को उद्घाटन गर्दै उनले सामान्य व्यापारिक गतिविधिले सानो आर्थिक वृद्धिले जनताको आवश्यकता पूरा गर्न नसक्ने भएकाले अब गम्भीर आत्मसमीक्षासहित रूपान्तरणकारी परिवर्तनमा जोड दिनुपर्ने बेला आएको बताए। नेपाल लामो समयसम्म राजनैतिक परिवर्तनको आन्दोलनमा केन्द्रित भएकाले आर्थिक समृद्धितर्फ ध्यान जान नसक्नु अस्वाभाविक नभए पनि राजनैतिक परिवर्तन भएको धेरै वर्षसम्म पनि जनअपेक्षित प्रगति नहुनु चिन्ताको विषय भएकोले गर्दै उनले अब कुनै पनि बहानामा आर्थिक समृद्धि र विकासलाई पछाडि पार्न नहुने कुरामा जोड दिए। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डालकुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आफूलाई गैर कानुनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास समिति, काठमाडौँ महानगरपालिकासहित 11वटा निकाय विरुद्ध रिट निवेदन दर्ता गरेको थियो। हनी ट्र्यापमा जिल्ला अदालत ललितपुरबाट पक्राउ पुर्जी जारी भएपछि फरार रहेका भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन इन्सपेक्टर बिनुकुमारी शाहीको खोजी भइरहेको र चाँडै नै पक्राउ गर्ने ललितपुर प्रहरीले जनाएको छ। हनी ट्र्याप घटनामा बलात्कारको कसुर लगाई फसाउने भन्दै इन्सपेक्टर शाहीले पीडितसँग 30 लाख रुपियाँ लिएको आरोप लागेको छ। शाही विरुद्ध जिल्ला अदालत ललितपुरबाट दसैँ अघि नै पक्राउ पुर्जी जारी भएको हो। प्रहरीले यो प्रकरणमा संलग्न सहायक हवलदार र युवतीसहित 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा सुषमा विक, ताजमुल इस्लाम, भीमादेवी थापा र सहायक हवलदार महेन्द्र हमाल रहेका छन्। ललितपुर प्रहरी प्रमुख शेखर खनालले फरार इन्सपेक्टर शाहीलाई चाँडै पक्राउ गरी अनुसन्धान टुङ्ग्याइने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक डाक्टर गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका मुद्दालाई मन्त्रालयले कार्यान्वयनका लागि लाने गरी काम गरेको बताएका छन्। सरकारसँग भएको सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गर्न डाक्टर केसी शुक्रबार मन्त्रालय पुगेका थिए। मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारको पक्षमा रहेको बताएका थिए। मन्त्रालयको जिम्मेवारीमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अघि बढेको पौडेलले केसीलाई जानकारी गराएका थिए। विशेषज्ञ चिकित्सकको संख्या बढाउन सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अघि बढेको जानकारी मन्त्री पौडेलले गराएका थिए। साथै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत एमबीबीएस चिकित्सक अध्ययन थाल्ने गरी निर्णय कार्यान्वयनमा गएको उनले जानकारी गराएका थिए। चिकित्सक केसीले आफू विगतका प्रतिबद्धता पूरा हुनेमा आशावादी रहेको भन्दै दक्ष चिकित्सक पलायन रोक्नका लागि आग्रह गरेका थिए। मन्त्री पौडेलले चिकित्सककै सुविधा र सेवा वृद्धि गर्ने गरी व्यवस्था गर्न थालेको भन्दै यसमा आफ्नो अधिकतम प्रयास रहने बताएका थिए। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अमलेश कर्ण कारागार चलान भएका छन्। जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि मोरङ कारागार चलान भएका हुन्। शुक्रबार न्यायाधीश अरुण कुमार झाको इजलासले कर्णलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। सहकारीको रकम हिनामिना र अपचलन गरेको आरोपमा माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक तथा ऋणी विरुद्ध जिल्ला अदालत मोरङमा बिहिबार मुद्दा दायर गरिएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय मोरङले सहकारीका अध्यक्ष कर्णसहित उपाध्यक्ष सनातन मण्डल, सचिव उत्तम ढुङ्गेल, सञ्चालक प्रभाकर थापासहित 109 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो।
8000 मिटर माथिका हिमालमा पहिलोपटक मानव पाइला परेको अन्नपूर्ण प्रथम 8091 मिटर हिमाल आरोहण मार्गमा आन्तरिक पर्यटकको भिड लागेको छ। शरदयाममा अन्नपूर्ण प्रथम हिमाल आरोहणमा एकजना पनि आरोही नआएको भए पनि दशैं अघि र पछि गरी कम्तीमा 30वटा समूहका 200 बढी आन्तरिक पर्यटक अन्नपूर्ण प्रथम हिमालको नर्थ बेस क्याम्प र त्यहाँ स्थित पञ्चकुण्ड हिमताल हेर्न पुगेका छन्। अन्नपूर्ण प्रथम आरोहण मार्गको हुमखोलामा पर्यटन सुविधाका लागि सञ्चालक एक्लो टी हाउसका तेज गुरुङका अनुसार सबैभन्दा नजिकको बस्ती अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङबाट 40 किलोमिटर लामो पदमार्गलाई जलविद्युत आयोजनाले बनाएको सडकले 22 किलोमिटर छोट्याएपछि अन्नपूर्ण नर्थ बेस क्याम्प सहज बनेको हो। नर्थ बेस क्याम्प अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्ने एकमात्र रुट समेत हो। अन्नपूर्ण बराह शिखर, तिलीचोक र निलगिरी साउथ हिमालबाट मिश्री खोला बग्दै आएको छ। यही खोला किनारा पछ्याउँदै पुस्तौँ पुस्ता नार्च्याङवासीले भेडागोठा हिमाल मुनिसम्म गोठ पुर्याएर फर्केका हुन्। उनीहरूले कहिले भेडा धपाउँदै उभौली उधौली गरेको गोठालो मार्गबाट मौरिस हर्जोगको नेतृत्वमा सन् 1950 जुन 3 तारिकका दिन अर्का पर्वतारोही लुइस लचेनले समेत दुईजनाले अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेका थिए। अन्नपूर्ण प्रथम हिमाल पुग्ने यो गोठालो बाटो व्यवस्थित बनाइएपछि आन्तरिक पर्यटकको सङ्ख्या बढेको हो। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी अझै 5 दिन हिरासतमै रहने भएका छन्। शुक्रबार अदालतले उनलाई अझै 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। गत असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअघि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। अदालत बन्द भएका कारण उनको 17 गतेदेखि नै म्याद थप हुन सकेको थिएन। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा ल्याइएको थियो। मकवानपुरको कोलेखानी, फाकेल र सिस्नेरी दक्षिणकाली सडक बन्द भएपछि अहिले वैकल्पिक बाटो प्रयोग भइरहेको छ। नियमित बाटो बन्द हुँदा वैकल्पिक मार्ग कान्तिलोकपथ, हेटौँडा, थिङ्गन, काठमाडौँ रुट प्रयोग हुँदा सवारीको अत्याधिक जाम बढेको छ। वैकल्पिक बाटो समेत पहिरोले एकतर्फी मात्रै सञ्चालन भएकाले सवारी चालक र यात्रुले शास्ति बेहोर्दै यात्रा गरिरहेका छन्। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा ह्युम पाइप राख्नु परेकाले 3 दिनसम्म दुवै सडक बन्द गरिएको हो। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सले गण्डकी हिरोजका लागि खुला दरखास्त आह्वान गरेको छ। गण्डकी प्रदेशबाट ट्यालेन्ट हन्टको रूपमा खुला गरिएको छनौटबाट पोखरा एभेन्जर्सले गण्डकी हिरोज टिमका लागि खेलाडी छनौट गर्ने बताएको हो। स्थानीय क्रिकेट र युवा खेलाडीको विकासका लागि पोखरा एभेन्जर्सले गण्डकी हिरोजको अवधारणा अघि सारेको छ। पोखरा एभेन्जर्स अन्तर्गत रहने गण्डकी हिरोजले स्थानीयसँगै प्रदेश स्तरबाट विभिन्न प्रतियोगितामा वर्षभरि नै प्रशिक्षण र प्रतिस्पर्धामा सहभागी हुनेछन्। फ्रेन्चाइज क्रिकेट मार्फत घरेलु क्रिकेट विकासमा ठोस योगदान गर्ने उद्देश्यले गण्डकी हिरोजको अवधारणामा काम गरिएको पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले बताए। खुला छनौटबाट गण्डकी हिरोजमा उत्कृष्ट 5 खेलाडी छानिनेछन्। छनौट भएका खेलाडीलाई पोखरा एभेन्जर्सको बन्द प्रशिक्षणमा समावेश गरिनेछ। छनौटबाट आएका उत्कृष्ट 5 मध्ये एकजनाले आइकोनिक खेलाडीको रूपमा गण्डकी प्रदेशको प्रतिनिधित्व गरिरहेको पोखरा एभेन्जर्सबाट एनपिएल खेल्ने अवसर प्राप्त गर्नेछन्। गण्डकी प्रदेशमा हुने ट्यालेन्ट हन्टबाट आउने एक आइकोनिक खेलाडीलाई क्लबले सम्झौतासहित एनपिएलको टिममा राख्ने एभेन्जर्सका प्रबन्ध निर्देशक मनोबल श्रेष्ठले बताए। पोखरा एभेन्जर्सले मार्की खेलाडीको रूपमा कुशल भुर्तेल र मुख्य प्रशिक्षकमा पूर्व भारतीय क्रिकेटर तथा प्रशिक्षक राजीव कुमारलाई अनुबन्ध गरिसकेको छ। पहिलो विदेशी खेलाडीको रूपमा अमेरिकाका विकेट किपर ब्याट्सम्यान एन्ड्रिज घोषलाई एभेन्जर्सले भित्र्याइसकेको छ। फिनिसिङमा चुक्दा नेपालले साफ वुमेन्स च्याम्पियनसिप 2024 अन्तर्गत आफ्नो पहिलो खेलमा भुटानसँग बराबरीमा रोकिएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल र भुटानले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। साफ वुमेन्स च्याम्पियनसिप इतिहासमा नेपाल पहिलोपटक भुटानलाई हराउन असफल रह्यो। साफमा कुनै पनि टिमसँग नेपालको यो पहिलो बराबरी हो। नेपाली गोल मेसिन सावित्रा भण्डारी साम्बा नहुँदा नेपाललाई गोल गर्न सङ्घर्ष भयो। यस खेलमा सावित्राको अभाव प्रष्ट देखिएको थियो। बराबरीपछि समूह एमा दुवै टोलीको समान 1 अङ्क जोडेका छन्। नेपालले अब सोमबार मालदिप्ससँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।